राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महाधिवेशनको टुङ्गो लगाउन यही मंसिर 24 र 25 गते केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा बोलाएको छ। पार्टीभित्रको आन्तरिक विवाद समाधान तथा महाधिवेशनबाट कार्य समिति हस्तान्तरण गर्ने लगायतका विषयमा छलफल गर्न बैठक आह्वान गरिएको हो। मुलुकको परिवर्तित राजनीतिक सन्दर्भ र घटनाक्रम, फागुन 21 गते घोषित निर्वाचन, वैचारिक ध्रुवीकरण, मुलुकको सुरक्षा अवस्था, सड़कमा देखिएको असन्तुष्टिबारे पनि छलफल गरिने महामन्त्री राजेन्द्र गुरुङले जानकारी दिनुभएको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङदेनले समसामयिक राजनीतिक परिस्थितिको समीक्षा गर्ने तथा महामन्त्री डाक्टर धवल शमशेर जवराले पार्टीको रणनीति र भावी कार्यदिशा सम्बन्धमा प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची छ। समसामयिक राजनीतिक युवा सहभागिता वृद्धि गर्ने, संगठन सुदृढीकरण, पार्टीले उठाएका मुद्दाहरू स्थापित गर्ने विषयमा पनि छलफल गरिने, पार्टीमा पार्टी निकट जनवर्गीय संगठनका समीक्षा गरिने तथा नेताहरूको जिम्मेवारी बाँडफाँड गरिने पनि जनाइएको छ।